हेर्न आएको हामी पनि होइन, फर्स्ट सो नै हेर्न आएको।
राम्रो लाग्यो?
मलाई चाहिँ सबै राम्रो लाग्यो भन्नु पर्यो, नराम्रो भन्ने कुरै पनि छैन। फर्स्टदेखि लास्टसम्म सबै हाँसेको छ होइन, राम्रो लागेको छ। फर्स्ट जस्तो दोस्रो चाहिँ मैले हेरिनँ, फर्स्ट वान र थ्री चाहिँ हेरेँ, दामी लाग्यो मलाई चाहिँ।
शिक्षाको विषयमा उठाएको राम्रो लाग्यो, एकदम राम्रो छ।
ए सब हाँसे हाँसे।
एक दुई भन्दा यो राम्रो छ।
कस्तो लाग्यो बाबुलाई?
एकदमै राम्रो छ फिल्म।
यो नन होलिडेको अहिलेसम्मको रेकर्ड हो यो हिसाब छैन। र म अहिले पनि के भन्छु नि, हिसाब क्यासको भन्दा सेटिस्फ्याक्सनको हिसाब चाहिँ अथाह छ।
कस्तो लाग्यो फिल्म?
एकदम फ्यान्टास्टिक, एकदम राम्रो छ, एकदम सन्देशमूलक छ।
कस्तो लाग्यो?
राम्रो थियो।
धेरै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ,
धेरै राम्रो छ, राम्रो।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म एकदम राम्रो छ।
एक दुई हेर्नु भएको थियो?
एक दुई दुइटै हेरेँ।
तिनटालाई तुलना गर्दा कसरी तुलना गर्नुहुन्छ?
नै, एक दुई भन्दा यो राम्रो छ।
कस्तो लाग्यो बाबुलाई?
एकदमै राम्रो छ फिल्म।
के मन पर्यो?
त्यो फाइटको पार्ट चाहिँ अलि मन पर्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो थियो।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, मेसेजेबल।
कस्तो लाग्यो?
राम्रो छ, कमेडी छ।
कन्टेन्ट कस्तो लाग्यो फिल्मको?
एजुकेसन सिस्टमको राम्रो छ, जुन देखाउन खोजेको छ एकदम राम्रो देखाएको छ।
कस्तो लाग्यो?
मुभी धेरै नै राम्रो छ, धेरै पछाडि सन्देश दिने मुभी नै छ। अब जबरजस्ती हँसाउने खालको मुभीहरू आउँछ क्या, तर यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि नहाँसौँ भन्दाखेरि पनि हाँस्न पनि मन लाग्छ र साथमा सन्देश पनि दिनेछ। धेरै पछाडि धेरै नै राम्रो मुभी बनेको मैले अनुभव गरेँ।
एक र दुई हेर्नु भएको थियो?
एक र दुई मैले हेरेको छु।
कस्तो तिनटालाई कसरी कम्पेयर गर्नुहुन्छ?
एक र दुईमा कम्पेयर गर्नुपर्दा चाहिँ तिन धेरै नै राम्रो बनेको छ।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो यो चाहिँ।
पक्ष राम्रो लाग्यो?
यसमा मेनली सामाजिक पक्षहरू उठाएकोले गर्दा मलाई एकदमै मन पर्यो यो चाहिँ। अनि कलाकारहरू पनि राम्रो छन् र हाँस्य कलाकारहरू मलाई मनपर्ने भएकोले पनि एकदमै मन पर्यो यो चाहिँ। हजुर।
कस्तो लाग्यो बाबुलाई फिल्म?
धेरै राम्रो लाग्यो।
ल एकछिन है। कस्तो लाग्यो फिल्म?
राम्रो छ एकदमै।
मन पर्यो?
सबै थोक।
तपाईँलाई?
ठिकै छ, राम्रै छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
सबै कुरा, एन्टरटेनमेन्ट सबै।
फेभरेट एक्टर को हो?
अल।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो लाग्यो। फोटो खिच्न मेरो नि।
ओके ओके ओके, हुन्छ ल, फोटो खिचौँला ल। कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो?
हजुर? ए सब राम्रो, सबै।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो।
के राम्रो लाग्यो?
ए सब हाँसे हाँसे।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के कन्टेन्ट कस्तो लाग्यो?
सबै राम्रै छ।
जुन एजुकेसन सिस्टमलाई उठाएको छ, यो कन्टेन्टलाई एज अ युथ अडियन्सले कसरी लिनुहुन्छ होला?
जे होस् पोजिटिभ वेमा त्यो देखाउन खोजेको छ होइन, यो मान्छेहरूले सिक्न सक्छ धेरै कुराहरू, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनकि एजुकेसनदेखि लिएर हरेक कुराको यसले चाहिँ ऊ बोकेको छ, अवेरनेसको चेतना जगाएको जस्तो लाग्यो।
Thank you so much. कस्तो लाग्यो?
हजुर राम्रै छ।
तपाईँलाई?
एकदम राम्रो। हजुर सुपर।
एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? सुपर लाग्यो। के सुपर लाग्यो?
एक्टिङ।
कस्तो? तपाईँको फेभरेट एक्टर को हुनुहुन्छ?
एज अ होल सबैको राम्रो छ, सबैको धेरै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ। ओभरअल।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
माग्ने मुरोको एक्टिङ एकदम राम्रो लाग्यो।
ए ओके, thank you.
Okay, सामाजिक विभेदलाई चाहिँ उठाइए चाहिँ राम्रो भयो होइन।
शैक्षिक विभेद भनौँ।
शैक्षिक विभेद शिक्षा क्षेत्रलाई है।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
हजुर राम्रो लाग्यो।
जुन कन्टेन्ट उठाउनु भएको छ उहाँहरूले होइन, जुन यो शैक्षिक विभेदलाई लिएर, यो शैक्षिक विभेदको विषयको फिल्म तपाईँलाई कस्तो लाग्यो?
पहिला अरू मुभीमा कन्टेन्ट खासै स्ट्रङ हुन्थेन, यसमा चाहिँ हाम्रो सोसाइटीमा जुन एजुकेसन जुन डिफ्रेन्स छ त्यो कुरा छ, एकदमै रियलिस्टिक छ मुभी, मलाई राम्रो लाग्यो।
जुन उहाँले फिल्ममा देखाउनु भएको छ त्यही नै हो?
मोस्टली रिमोटमा गाउँतिर त त्यस्तै नै छ सिचुएसन है, तर अर्बन एरियामा चाहिँ त्यस्तो छैन, तर गाउँमा चाहिँ यही नै हो सिचुएसन।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, स्टोरी राम्रो लाग्यो। बिचमा चाहिँ अलिकति साउन्डको डिस्टर्बले गर्दाखेरि अलिकति डिस्टर्ब भयो है मुभी, अरू चाहिँ एकदम राम्रो।
जुन यसमा नवनायिका हुनुहुन्छ छक्का पञ्जा 3 सिरिजमा, कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो उहाँको एक्टिङ होइन, अनि त्यसो उहाँको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो मलाई। उहाँको नाम पनि थाहा छैन मलाई एक्चुअली।
दीपिका प्रसाई हुनुहुन्छ, के चाहिँ बेस्ट लाग्यो?
ओके ओके, एकदम लुक्स राम्रो छ, अनि प्रेजेन्टेसन अनि त्यो कमान्डिङ होइन, बोल्ड नेचर एकदमै राम्रो लाग्यो उहाँको मलाई।
के एक्सपेक्ट गरेर फिल्म हेर्न आउनु भएको थियो?
अब छक्का पन्जाको त्यो सिरिजै एकदम सुरुदेखि नै स्टार्टिङमै हेर्ने गरेको छु होइन, अनि अब फर्स्ट सो नै हेर्ने गरेको छु। छक्का पञ्जा राम्रो हुन्छ, नेपाली मुभीमा अलिकति लगाव बढ्दै गएको छ आजकल होइन, त्यो कारणले गर्दा पनि एक्सपेक्टेसन राम्रो थियो, एकदम फुल्ली मिट गर्नुभएको छ एक्सपेक्टेसन चाहिँ एकदम राम्रो।
Thank you so much.
Thank you.
यस्तो छ,
Congratulations, ma'am. Congratulations. It's a great movie. It's a great movie. एकदमै two thumbs up, two thumbs up.
अहिलेसम्मको बेस्ट। कस्तो लाग्यो मुभी?
राम्रो, एकदम राम्रो।
नमस्ते, राम्रो फिल्म बनाउनु भयो, एउटा शिक्षा सम्बन्धी एकदम राम्रो। म पनि एउटा टिचर हो, पेसाले टिचर हो चाहिँ, धेरै खुसी लाग्यो।
देखाएको कुरा कतिको वास्तविक छ?
यो एकदम रियालिटी नै हो, यो धेरै ठाउँमा यस्तो छ पनि, हामीले भोगेको कुराहरू हो। म एउटा टिचर भएको कारणले गर्दाखेरि मैले धेरै महसुस गरेँ, यसमा धेरै शिक्षा पनि पाएको छु मैले। Thank you म्यामलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुर, हामीले पनि रिसर्च गरेरै बनाएको यो चलचित्र।
एकदम एकदम सत्य घटना हो।
हजुर,
धेरै राम्रो थियो है फिल्म।
हजुर,
खै आउनु भएन?
ए एकदम एकदम।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो, एकदमै राम्रो।
हजुर,
हुन्छ नि।
म लिइदिन्छु।
कस्तो लाग्यो कपुरीका खरायो खा?
मेरोमा नि क्यामेरा छ है अरे क्या, त्यसको मतलब हामी पनि फोटो खिचौँ।
हस्, thank you so much.
ल आयो, तिमी हेर राम्रो।
Thanks for coming. एकछिन म्याम है। हस्, thank you.
के आयो
के ल्याउ न।
बाबु यता उता। आन्टी भाइ छेकिदिनु भयो।
ल ल, अनुसार खिच्न हाम्रो उहाँबाट। Thank you, thank you so much. आमै ल
खै बिचरा गाह्रो भयो।
होइन, केही छैन,
राम्रो छ है अनुषा, उताबाट ल्याउन तिमी।
ल निकल्ला खाने।
Thank you.
Film हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदमै पुरै समय एकदमै रमाइलो।
लास्ट राम्रो लाग्यो मलाई, लास्ट चाहिँ राम्रो लाग्यो। त्यहाँ फर्स्ट हेर्न आएको हामी पनि होइन, फर्स्ट नै हेर्न आएको।
के चाहिँ राम्रो लाग्यो?
मलाई चाहिँ सबै राम्रो लाग्यो भन्नु पऱ्यो, नराम्रो भन्ने कुरै पनि छैन। फर्स्टदेखि लास्टसम्म सबै हाँसेको छु होइन, सबै राम्रो लागेको छ।
पनि आउने
फर्स्ट जस्तो दोस्रो चाहिँ मैले हेरिनँ, फर्स्ट वान र अनि थ्री चाहिँ हेरेँ, दामी लाग्यो मलाई चाहिँ पनि।
फेरि अर्कोचोटि पनि आउने, एकचोटि हेरेर पुगेन।
हजुर फर्स्ट हेऱ्यौँ हामी, फर्स्टमा राम्रै थियो, थ्री राम्रो छ, फोर पनि चाहिन्छ हामीलाई, फोर चाहिन्छ,
अझै अर्को सो हेरेर जाने भनेको हाउसफुल रे।
हो र? अब अर्को दिन आउनुहोस्, दसैँ बाँकी छ।
फोर चाहिँ हामीलाई चाहिन्छ, थ्री फोर चाहिन्छ हामीलाई चाहिँ।
फोन नै चाहिन्छ। सानो बाबुलाई कस्तो लाग्यो?
राम्रो छ, लास्टको सिन चाहिँ राम्रो छ।
लास्टको चाहिँ राम्रो लाग्यो,
बोर्डिङ स्कुलमा पढ्नुहुन्छ कि सरकारी स्कुलमा?
बोर्डिङ।
बोर्डिङ स्कुलमा है।
हजुर,
तपाईँले यो जुन फिल्ममा देखाएको छ त्यो कतिको सत्य जस्तो लाग्छ?
त्यो त सत्य जस्तो लाग्छ गाउँघरमा।
गाउँघरमा सट्टा लाग्छ।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
कस्तो के राम्रो लाग्यो?
राम्रो लाग्यो हरेक चिज, हरेक राजनीतिदेखि लिएर
उठाएको छ यो कस्तो लाग्यो तपाईँलाई?
शिक्षाको विषयमा उठाएको राम्रो लाग्यो, एकदम राम्रो छ।
यो कतिको वास्तविकता हो जस्तो लाग्छ तपाईँलाई?
साँच्चै वास्तविकतै हो यो है। गाउँघरमा अहिलेसम्म यस्तै वास्तविकता चलिरहेको छ नि त अहिलेसम्म पनि है।
तिमीलाई कस्तो लाग्यो भनिदेऊ ल।
Thank you so much.
कस्तो अघिको हल लिइसकेँ म्याम। पक्क न। टाइम पक्का तिम्रो जाऊ न, तिमी कहाँ जान मलाई।
लालाजी भन्नेलाई फिल्म कस्तो लाग्यो?
लालाको एकदम राम्रो है, लालाको एकदम राम्रो फिल्म त।
एकदम thank you so much.
मेरो छोरी नातिनी ऊ ज्वाइँ साहब फोटो खिच्दै चिनिरहनु भएको छ है, चिनिरहेको छ है।
ए नमस्कार, आराम हुन्छ त? ए नमस्कार सबैलाई, नमस्कार। सबैलाई चिनेको छ।
आजको फर्स्ट डेको ओभरअल कलेक्सन के छ देशभरको?
मलाई अब मैले त अब हिसाबको त एउटा फोन पनि ल्याएको छैन कति पैसा भयो भनेर, तर मलाई लाग्छ यो आजकै दिन 60 र यो अब मलाई लाग्छ 2को हाराहारीमा त्यो फर्स्ट डे ओपनिङ। यो चाहिँ एउटा चाहिँ भन्छु म, थाहा छैन पैसा, यो नन होलिडेको अहिलेसम्मको रेकर्ड हो यो।
ओके, जस भनेपछि छक्का पञ्जा र छक्का पञ्जा २ को पनि रेकर्डलाई तोड्यो भनौँ।
होइन, छक्का पञ्जा 2 चाहिँ बिदामा रिलिज भएको थियो, यो नन बिदा हो नि, आज बिदा छैन नि, नो बिदा नभएको दिनको रेकर्ड हो चाहिँ यो चाहिँ अहिले भन्न सक्छु। तर टोटल हिसाब छैन। र म अहिले पनि के भन्छु नि, हिसाब क्यासको भन्दा सेटिस्फ्याक्सनको हिसाब चाहिँ अथाह छ।
ओके, लगभग सबैवटा हलमा लगाएको छ होइन? हल यतिवटा सङ्ख्या भन्ने तपाईँले 200वटा भनेपछि दर्शकहरूको रेस्पोन्स त ओभरअल कस्तो पाइरहनु भएको छ?
200वटा स्क्रिन छ, 98% पोजिटिभ छ। अनि विगतको तुलनामा यसपटक आलोचना एकदम कम छ। र सबभन्दा ठुलो चाहिँ के भने जुन हाम्रो मेहनत थियो त्यो देखेको छ।
ओके, आङ्कलन गर्नुहुन्छ कति कलेक्सन गर्छ life time?
थाहा इनिसियल आजको हेर्दाखेरि त यसले 1 र 2को माथि, 2को भन्दा माथि जान सक्छ होप सो। तर मलाई त्यो अहिले पनि भन्छु म, 10 करोड मात्र गरोस्, 12 करोड गरोस्, तर यो पटक Deepak Raj as a writer Deepak Raj happy छ।
Okay, thank you so much, नयाँ रेकर्डको लागि शुभकामना।
हस्, thank you सबैलाई।